लुम्बिनी प्रदेशमा चालु आर्थिक वर्षको तुलनामा आउँदो वर्ष 2081/82 को बजेट झण्डै 30 प्रतिशतले घट्ने भएको छ। प्रदेश सरकारले आन्तरिक आम्दानी बढाउन र भएको बजेट खर्च गर्ने सामर्थ्य समेत बढाउन नसक्दा आगामी वर्षको बजेट घट्ने भएको हो। बजेट घट्दा चालु अवस्थाका विकास निर्माण र कार्यक्रम प्रभावित हुनेछन्। संघले बजेट घटाएर सिलिङ पठाएपछि प्रदेशले अहिले चालु बजेटमा पुँजीगततर्फ 75% र चालुमा 70% भित्र रहेर योजना बनाउँदैछन्।
अहिले नयाँ योजनाहरूको दायित्व सिर्जना गर्नु हुँदैन र पुरानै योजनाहरूलाई कार्यान्वयन गरेर जाने हिसाबबाट सोच्नुपर्छ।
लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्ष 2080/81 का लागि 40 अर्ब 47 करोड 97 लाख रुपैयाँको बजेट ल्याएको थियो। चालु आर्थिक वर्षको चैत मसान्त अर्थात् 9 महिना सकिँदासम्म जम्मा 34.30% बजेट खर्च भएको छ। निवर्तमान मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले ल्याएको 1 अर्बको मुख्यमन्त्री आर्थिक विकास र 12 करोड रुपैयाँको मुख्यमन्त्री नवप्रवर्धन साझेदारी कार्यक्रम कार्यान्वयनमै गएको छैन। 6 करोड 50 लाख रुपैयाँको लुम्बिनी शिखर सम्मेलन विवादले रोकिएको छ। वनबाट 1 अर्ब 80 करोड उठाउने लक्ष्य राखे पनि अहिलेसम्म 6% र नदीजन्य पदार्थबाट 50 करोड आम्दानी गर्ने भनिएकोमा 8 प्रतिशतमा सीमित छ। प्रदेश सरकारले दायित्व बढाउँदै जाने तर आम्दानी नबढाउँदा बजेट सिलिङ घटेको हो।
यो दर भत्ता शुल्क पनि अब धेरै जसो पालिकाहरूले दिनुभएको चाहिँ रहेनछ। त्यसलाई चाहिँ अहिले चाहिँ अब हामीले त्यसलाई चाहिँ ल्याउने प्रयत्न गर्छौँ। त्यसले गर्दाखेरि आन्तरिक आय मलाई लाग्छ 5 अरबमा अब वनको कारणले गर्दाखेरि त्यो बढीमा 3 अरब पनि पुग्ने स्थिति चाहिँ छैन।
लुम्बिनी प्रदेश सरकारले मनपरी आन्तरिक आम्दानीका शीर्षक राख्ने तर नउठाउने प्रवृत्ति विगतदेखि नै दोहोऱ्याएको छ। यसैमाथि आर्थिक दाउपेच, पहुँच र शक्तिका भरमा मनपरी योजना ल्याउँदा बजेट अन्यत्र जाने तर दीर्घकालीन महत्त्वका योजना अलपत्र पर्ने गरेका छन्। कान्तिपुर समाचारका लागि अमृता अनमोल, लुम्बिनी।